ल, श्रम संस्कृति पार्कमा रहेको यो पुतली कस्तो देखिरहनु भएको छ तपाईँहरूलाई? यहाँ बसेर तपाईँहरू बिचमा बसेर फोटो पनि खिच्न सक्नुहुन्छ है त। हेर्नुहोस् त कति सुन्दर र राम्रो छ। तपाईँहरू पनि आएर यस ठाउँमा फोटो खिच्न सक्नु पनि हुन्छ र एकदमै रमाइलो पुतलीहरूको आकार आकार रहेको छ। र अर्को पुतली पनि देखाउन गइरहेको छौँ तपाईँहरूमा। यो पुतली देखिसक्नुभयो। अब यहाँ चाहिँ एउटा महिला पुतली रहेछ। यसरी महिलाको तस्बिरसँगै महिला पुतली देखिराख्नु भएको छ र पक्कै पनि तपाईँहरूलाई कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। नमस्कार, म नाम्जा भोटे र यहाँहरू समक्ष मैले धरानको श्रम संस्कृति पार्कमा बनिरहेको यो गोर्खा चौतारी देखाइरहेको छौँ र पक्कै पनि प्रत्यक्ष रूपमा हजुरहरूलाई कस्तो लाग्छ र जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि मैले राम्रो छ भन्नुभन्दा पनि हजुरहरूलाई कस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। ल, देखिराख्नु भएको छ यो चाहिँ को होला त? कमेन्ट गरौँ है त, कमेन्ट गरौँ। ल, देखिराख्नु भएको छ को होला त यो है? कमेन्ट गरौँ है, कमेन्ट गरौँ। यहाँनिर यस्तो छ, देखिराख्नु भएको छ। श्रम संस्कृति पार्कमा रहेको यो क्षेत्रमा के भन्न चाहनुहुन्छ जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु म हार्दिक अनुरोध गर्दछु। देखिराख्नु भएको छ यसरी भालेको टाउको राम्रो छ है, भालेको टाउको। श्रम संस्कृति पार्कको संरचना देखिराख्नु भएको छ, यस्तो छ है धरानको श्रम संस्कृति पार्क।
हाम्रो क्यामेरा किन लिएनौ?
ल, गोर्खा चौतारी जाने बाटो है त। तपाईँहरूलाई यो बाटो हेरिरहेको छौँ र अन्तिमसम्म हेर्नु होला। गोर्खा चौतारीको दृश्य देखाउन गइरहेको छ। अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। नमस्कार, तपाईँले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर र साथै आजको विषयमा यहाँ चाहिँ हिलेबाट आउनुभएका हाम्रा एकदमै बोजूसँग केही कुराकानी गर्न गइरहेको छौँ। नमस्कार बोजू।
नमस्कार।
नमस्कार।
नमस्कार। कुन ठाउँबाट आउनुभयो बोजू?
म उता के पालीबाट उता सान्ने के भन्छ नानी, पञ्चमीदेखि वरिपरि
ए, हजुरको शुभ नाम?
मेरो फुलमाया।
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 ए, फुलमाया के?
फुलमाया समाल।
समाल। समाल।
समाल। समाल।
समाल।
ए, अनि यतिको उमेरमा कति वर्ष पुग्नुभयो हजुर? यसो हेर्दाखेरि एकदमै एजेड देखिरहनु भएको छ, त्यही भएर कति वर्ष पुग्नुभयो बोजू?
81, 81मा हिँड्नुभयो।
81मा
81?
हजुर, एक
हजुर।
ए, 81, हजुर, 81, 82, 81।
सालको भनेपछि 81 भयो नि त होइन? अहिले 82 हो नि त। एक सालको।
ए, भनेपछि अनि यो श्रम संस्कृति पार्क घुमिरहँदाखेरि तपाईँहरूलाई कसरी यहाँ चाहिँ घुम्न आउने सोच बनाउनु भयो आमाले?
होइन, यता आएको धरानमा अनि आफ्नो मान्छे पोहोर नै आएको थियो, यो बनाएको थिएन नानी।
हजुर हजुर
अनि आज त यता गोपाम क्याम्प आयो कि, अनि लु यता हेर्नु जाउँ भने अनि
हजुर।
हिजो अस्तिको दिन विराटनगर जानुभयो, गएँ लिएर।
अघि
ए
अनि हिजो अनि त्यहाँदेखि घोपा आयौँ। अनि घोपामा फेरि उपचार गरेर अनि त्यहाँ अब
ए
बिमार भएन नानी, 2-3 वर्षै भयो।
दिदीको घर बसेर अनि
ए, जस्तै हजुरले अब यस्तो राम्रो पार्क घुमिसक्नुभयो, अनि यो घुमिसक्दाखेरि हजुरलाई यो पार्क कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो। पहिला तपाईँ यो बाटोमा नुन बोकेर हिँड्नुभयो?
हिँड्यो नानी, एक दुई खेप त हिँड्यो।
अनि पहिलाको नुन बोकेर हिँड्दा र अहिले चाहिँ कस्तो फरक पाउनुभयो तपाईँले?
अस्ति कस्तो फरक भयो भने अनि यही खोला कटेर जान्थ्यो होइन,
जस्तै यहाँनिर त जङ्गल थियो होला है?
जङ्गल थियो, अनि ढाडफोर हिँड्नु नसक्ने बाटो थियो नि त।
ए
अनि बिस्तारै बिस्तारै।
हजुर। के भन्न चाहनुहुन्छ त अब मेयर हर्क साम्पाङज्यूले यस्तो राम्रो संरचना बनाइदिनु भएको छ, तपाईँलाई के भन्न चाहनुहुन्छ धरानका मेयर हर्क साम्पाङज्यूलाई?
राम्रो लाग्यो, के भन्नु केही आउँदैन भन्नु।
हजुर हजुर।
होइन, एकदम राम्रो भयो होइन, राम्रो लाग्यो, राम्रो गर्नुभयो एकदम।
राम्रो, शुभकामना।
ए अब कहिले जानुहुन्छ तपाईँहरू हिलेतिर?
अब
आज भ्यायो भने आजै जाने हो।
भोलि, आज भ्यायो भने आज जाने, भोलि जाने।
ए जस्तै अब तपाईँहरूको हिलेमा पनि मेयर हर्क साम्पाङ जस्तै यसरी बनाइदियो भने कस्तो हुन्थ्यो होला?
राम्रो।
कस्तो हुन्थ्यो होला नि, हुन्थ्यो होला नि, के गर्नु। हाम्रो पनि ठाउँमा त के बाटो पनि खाडाङ र खुडुङ छ।
हजुर। ए हस्, हुन्छ।
हिलेदेखि अलिकता हिँड्नु सक्नेलाई त आधी घन्टाको बाटो छ नानी।
आधी घन्टा। ए हस् हुन्छ बोजू, अब धेरै धेरै धन्यवाद तपाईँलाई। अब तपाईँ पनि आज जानुहुने रहेछ शोभायात्रा है बोजू। हस् धन्यवाद। देखिराख्नु भएको छ यस्तो जङ्गलमा यस्तो राम्रो देखिराख्नु भएको छ यहाँनिर। हजुरहरू समक्ष मैले देखिरहँदा माथि एकदमै चौतारी रहेको छ र यो चौतारीमा पनि म एकदमै हजुरहरू समक्ष गएर देखाउनेछु। र भिरिङ पुल कि के पुल भन्ने जस्तै संरचना गर्नुभएको छ, यो विषयमा पनि म हजुर समक्ष रिपोर्टिङ गर्नेछु। र यो चाहिँ गोर्खा चौतारी हो र तपाईँहरूलाई म एकदमै फुल्ली भिडियो पनि म खिच्नेछु र हेर्नको लागि अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दछु। पक्कै पनि यो एकदमै राम्रो पनि छ। पक्कै पनि यो श्रम संस्कृति पार्कमा रहेको गोर्खा चौतारी भूतपूर्व गोर्खा लाउरेहरूले चाहिँ यो संरचना गर्नुभएको छ र यति सुन्दर छ कि र एकदमै यस्ता देखिराख्नु भएको छ। यहाँनिर पनि यसरी बनाउनु भएको छ र यहाँनिर एकदमै फलफुलहरू, फुलहरू, गेडागुडीहरू सबै रोप्नु भएको छ भने देखिराख्नु भएको छ। यहाँनिर यो गोर्खा चौतारी एकदमै सुन्दर र राम्रो देखिराख्नु भएको छ। र यहाँ चाहिँ एउटा रुद्राक्षको दाना पनि एकदमै ठुलो भएको छ र रुद्राक्षको दाना मात्र नभएन अम्बक पनि राम्रो पाकिसकेको छ यहाँनिर। र यहाँनिर भिरिङ पुल भन्ने एउटा यो पुल पनि बनाउनु भएको छ र यहाँ यो भवन ठुलो भवन छ। यो भवनमा पनि के गर्न लागेको हो त्यो त अब मलाई पनि थाहा भएन। र तपाईँहरूले यस्तो राम्रो छ, तपाईँहरू यहाँ आएर प्रत्यक्ष आएर पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। यो चाहिँ धरान उपमहानगरपालिका ठ्याक्कै धरान 16 र धरान 20 र धरान 13 को बिचमा रहने यो एउटा श्रम संस्कृति पार्कमा रहेको यो पार्कलाई तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि तपाईँहरूलाई मैले अघि पनि भनिसकेको छु, यो चाहिँ भूतपूर्व गोर्खा लाउरेहरूले चाहिँ मिलेर यहाँ चाहिँ संरचना गर्नुभएको छ। उहाँहरूले एउटा कस्तो लाग्छ त हजुरहरूलाई यो संरचना यति राम्रो सुन्दर देखिरहनु भएको छ कि यति सुन्दर देखिरहेको छ र तपाईँहरूलाई यो सुन्दरता कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि तपाईँहरूलाई यो भिडियो राम्रो लागे र एकदमै मन परे यो भिडियोलाई तपाईँहरूले एकदमै सेयर पनि गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि तपाईँहरूको एक सेयर र एक लाइक र एक कमेन्टले गर्दाखेरि फेरि फेरि पनि म यस्ता यस्ता भिडियोहरू फेरि पनि नयाँ नयाँ भिडियोहरू ल्याउने मेरो एउटा हौसला मिल्नेछ। र तपाईँहरूले पनि एकदमै यो भिडियोलाई लाइक अनि कमेन्ट कस्तो लाग्छ कमेन्ट गरेर सेयर गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र ताकि म यस्ता यस्ता भिडियोहरू फेरि फेरि पनि ल्याउनेछौँ। र तपाईँहरूलाई मेरा च्यानललाई हेरिरहन मन लाग्छ भने के के आउँछ, के के अपलोड गर्छ त्यस्तो हेर्न मन लाग्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन गरिदिनु म हार्दिक अनुरोध गर्छु, ताकि तपाईँहरूलाई मैले भिडियो हालेको तपाईँहरूको समक्ष तपाईँको मोबाइलमा टक्क भिडियो अपलोड गर्न बित्तिकै घन्टी बज्नेछ। र पक्कै पनि तपाईँहरूलाई फेरि पनि मेरो नयाँ नयाँ भिडियोहरू हेर्नका लागि सब्सक्राइब गरेर अल नोटिफिकेसन गरिदिनु म हार्दिक अनुरोध गर्दै अहिलेको विषयमा म पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद। नमस्कार। मैले हिजोको दिनमा यहाँको रिपोर्टिङ गर्दाखेरि यहाँको देखिसकेपछि मैले यहाँ फेरि पनि रिपोर्टिङ गर्छु भनेर तपाईँहरू समक्ष बाचा गरेको छौँ। र आज चाहिँ श्रम म हुँ श्रमदाता भनेर भन्नुभएको छ। र पक्कै पनि यो को हो त अब अगाडिबाट हेर्नको लागि ल हेरौँ है त, तपाईँहरूलाई म एकदमै अगाडिबाट लगेर म तपाईँहरूलाई देखाउने छु। हजुरहरूले को होला तपाईँहरू आफै कमेन्ट गरिदिनु म हार्दिक अनुरोध गर्दछु। ल देखिराख्नु भएको छ, धेरै पछि यो मूर्तिलाई खोल्नु भएर चाहिँ मैले आज तपाईँहरू समक्ष प्रत्यक्ष प्रसारण गरिरहेको छु। देखिराख्नु भएको छ यो मूर्तिको व्यक्ति चाहिँ को होला त तपाईँहरूले देखिराख्नु भएको छ। यहाँको दृश्य जङ्गलको बाटो रहेको छ र पनि एकदमै राम्रो ठाउँ देखिरहनु भएको छ। यहाँनिर एकदमै चौतारीहरू राम्रो बनाउनु भएको छ र यो जङ्गलको बिचमा यस्तो एउटा चौतारी बनाएको छ। देखिराख्नु भएको छ यो चौतारी यस्तो राम्रो खालको चौतारी छ। र यहाँबाट टक्क दृश्य हेर्दाखेरि तलतिर हेर्दाखेरि एकदमै राम्रो माउन्ट क्षेत्र जाने ठाउँ पनि रहेछ। यहाँनिर टक्क यहाँ यस्तो रहेछ है त, देखिराख्नु भएको छ। यहाँनिर बस्ने ठाउँ एकदमै आराम गर्ने ठाउँ एकदमै राम्रो रहेको छ। यहाँ देखिराख्नु भएको छ। यहाँनिर चाहिँ मिटिङ रुम रहेछ। अघि मैले भवन खोलेँ र तपाईँहरूलाई मिटिङ गर्ने ठाउँ जस्तो देखियो यो चाहिँ, तर के हो त्यो चाहिँ वास्तविक चाहिँ थाहा छैन। र यहाँ चाहिँ एउटा यस्तो नेपाल आर्मी बस्ने ठाउँ जस्तो बनाएको रहेछ, एकदमै राम्रो बनाउनु भएको रहेछ। देखिराख्नु भएको छ हजुरहरूले, यसरी दामी देखिराख्नु भएको छ। यसले त कस्तो सुन्दरता देखिराख्नु भएको छ यसले, एकदमै जङ्गलमा नेपाल आर्मीहरू बस्ने ठाउँ जस्तै देखिराख्नु भएको छ। तपाईँहरूले प्रत्यक्ष रूपमा देखाइरहेको छौँ है। यसरी चढेर चट्टसँगले माथि नेपाल आर्मी बस्ने ठाउँ जस्तै देखिराख्नु भएको छ है, देखिराख्नु भएको छ हजुरहरूले। यसरी यस्तो फुलहरू पनि छन् है यहाँ रोपेको फुलहरूको बोट बिरुवा र यसरी पिपल आँपहरू यसरी धेरै छन् है। तपाईँहरूलाई प्रत्यक्ष रूपमा मैले देखाइरहेको छु र तपाईँहरूले पनि यस ठाउँमा आएर हेर्न सक्नुहुनेछ। देखिराख्नु भएको छ यो चाहिँ सुन्तला के अम्बक हो, यो के हो? ल श्रम संस्कृति पार्कमा आम्बकहरू पाकिरहेछन्, टिपेर खाने बेला भएछ है। यहाँनिर देखिराख्नु छ अम्बकहरू पाकिरहेको छ, पाकिरहेछ सबै। ल यो चाहिँ श्रम संस्कृति पार्कभित्र जाने बाटो र गमलाहरूको हेर्नुहोस् त यस्तो दामी छ, फुलहरू रोप्न बाँकी रहेछ। गमलाहरू यस्तो दामी दामी गमलाहरू छन्। यहाँनिर फुलहरू रोप्ने चाहिँ बाँकी रहेको छ र देखिराख्नु भएको छ हजुरहरूले प्रत्यक्ष रूपमा यस्तो सुन्दरता देखिरहनु भएको छ। र अन्तिम समय हेर्नु होला यहाँ के के छ भन्ने विषयमा त म सबै प्रस्तुत गर्ने नै छु। र देखिराख्नु भएको छ यो पुर्खौली हाम्रो धरानलाई नामाकरण गर्नका लागि चाहिँ यो आरा धरानबाटै सुरु गरेको अरे र धरानमा आरा काट्ने कार्यक्रम गरेर नै यो धरानको नाम पनि सुरु गरेकोले यहाँ चाहिँ सर्वप्रथम आरा धरान चाहिँ यसरी संरचना गर्नुभएको छ। आरा काट्दै गरेको यो एउटा मूर्ति बनाउनु भएको छ। यो चाहिँ किन बनाउनु भएको छ भने धरानमा चाहिँ पहिला यसरी आरा काट्ने कार्य हुन्थ्यो अरे, त्यसैले नै यहाँनिर यसरी राख्नु भएको छ। पक्कै पनि हजुरहरूले प्रत्यक्ष रूपमा देखिराख्नु भएको छ र हजुरहरू प्रत्यक्ष रूपमा आएर पनि हेर्न सक्नुहुन्छ यहाँको सुन्दरताहरू एकदमै रमाइलो छ, एकदमै राम्रो ठाउँ छ है।
होला भएकै दिमाग भएकै हो क्या। म जस्तो अहिले यस्तो बनाउनु सक्थ्यो।
देखिराख्नु भएको छ यसरी।